तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
दर्शकवृन्द नमस्कार, गुड मर्निङ। कान्तिपुर टेलिभिजनको गुड मर्निङ नेपालमा यहाँलाई हार्दिक स्वागत छ। यो ताजा दिनको सुरुवातका लागि आज यो प्रभातकालीन सो लिएर साधना तामाङ उपस्थित भएकी छु। तपाईको हरेक दिन राम्रोसँग बितोस्, राम्रोसँग सुरु होस् भनेर हामी हरेक दिन बिहान गुड मर्निङ भन्दै यो कार्यक्रम लिएर आउने गर्छौँ र आजभोलिका ताजा ताजा अपडेटहरू तपाईको मन मस्तिष्कसम्म पुर्याउने प्रयास गर्नेछु। आज 2078 साल भदौ 4 गते शुक्रबार, श्रावण कृष्ण त्रयोदशी, अगस्त 21 सन् 2000, अगस्त 20 सन् 2021। आउनुहोस् कार्यक्रमको फर्स्ट सेगमेन्ट my मर्निङबाट आजको कार्यक्रमको सुरुवात गरौँ। माई मर्निङको पहिलो तस्बिर हामीले लिएका छौँ। हेमन्त राईले हामीलाई यो तस्बिर रुकुम पूर्वबाट पठाउनु भएको छ। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वको पदमी गाउँको हो यो तस्बिर। रुकुम पूर्व देशकै कान्छो जिल्ला पनि हो। सङ्घीय शासन प्रणाली लागू भएपछि साबिकको रुकुम जिल्लालाई रुकुम पूर्व र रुकुम पश्चिम गरेर दुईवटा जिल्लामा विभाजन गरिएको छ र अहिले रुकुम पूर्व लुम्बिनीमा पर्छ भने रुकुम पश्चिम चाहिँ कर्णाली प्रदेशमा पर्छ। वास्तवमा सङ्घीय शासन प्रणाली लागू भएपछि धेरै स्थानहरूमा केही सकारात्मक परिवर्तनहरू पनि आएका छन्। र अर्को तस्बिर रहेको छ रुकुम पूर्वबाट। अब हामी रुकुम पश्चिमतर्फ लाग्दैछौँ। रुकुम पश्चिमबाट यो तस्बिर महेश केसीले पठाउनु भएको छ। त्रिवेणी गाउँपालिकाको झुल्नेटा बजार। लेख्नुहुन्छ, सङ्घीयताको बहार, पहिलेका गाउँ अहिलेका बजार। यो बजार रुकुम पश्चिम र सल्यानको सीमा नजिकै पर्छ। वास्तवमा गाउँ गाउँमा यो सरकार भन्ने जुन कन्सेप्टबाट सङ्घीयताको शासन प्रणाली लागू भएको छ, धेरै गाउँहरूमा विकासका केही अवसरहरू पनि जुटेका छन्, तर यो पर्याप्त भने होइन। यो तस्बिरमा पनि हामीले देखिरहेका छौँ केही राम्रा राम्रा पक्की घरहरू बनेका छन्, तर अझै पनि सङ्घीयताको आभास दिनका लागि हामीले गर्नुपर्ने कामहरू धेरै छन्। माई मर्निङको अर्को तस्बिर रहेको छ, रामकृष्ण लामिछाले नै पठाउनु भएको छ यो तस्बिर हामीलाई। A picture is worth as a thousand words. एउटा तस्बिरले 1000 शब्दहरू बोल्छ। हेर्नुहोस् त, पक्कै पनि यो तस्बिर हेरेर तपाईँले आफ्नो बाल्यकालको सम्झना गर्नुभयो होला। बाल्यकालमा यो खेल नखेल्ने सायदै कोही होला। तस्बिरमा रामकृष्ण लामिछाने लेख्नुहुन्छ, बालापनको याद छोई डुम हिजो आज पनि कायम छ। गुड मर्निङका लागि यो तस्बिर पठाउनुहुने हेमन्त राई, महेश केसी र रामकृष्ण लामिछानेलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँसँग पनि यस्ता खालका तस्बिरहरू छन् भने हामीलाई यहाँले हाम्रो सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ, हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो ट्विटर ह्यान्डल छ, त्यसै गरी फेसबुक पेज पनि छ। यी सामाजिक सञ्जालहरूबाट तपाईँले खिचेका यस्ता राम्रो राम्रो तस्बिरहरू पठाउनुहोस्। हाम्रो कार्यक्रमको आगामी श्रृङ्खलामा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। आजभोलि बजारमा नक्कली र गुणस्तरहीन सामानको बिगबिगी छ। कुनै पनि सामान बाहिर बजारमा किन्न गइयो भने त्यसको गुणस्तर कस्तो होला, यो सामान राम्रो होला कि नराम्रो होला भन्ने कुरा सबैभन्दा पहिला हाम्रो दिमागमा आइहाल्छ। कुनै पनि खाद्यवस्तु, कुनै पनि प्रयोग गर्ने सामानहरू होस् या कुनै रेस्टुरेन्टमा गएर ल्याइएका वा त्यहाँ बसेर खानका लागि तयार भएका सामानहरू, त्यसको गुणस्तर के छ, त्यसको गुणस्तरीयताले हाम्रो दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पार्छ र कुनै कुनै बेला यस्ता किसिमका सामानहरूको गुणस्तरहीनताका कारण हाम्रो जीवनमा नकारात्मक असर पर्छ र यसले हामीलाई हाम्रो जीवन नै जोखिममा पनि पर्न सक्छ। अब यस्तो वस्तुहरू तपाईँलाई कुनै शङ्का लाग्यो, कुनै वस्तु या उत्पादन या सामान तपाईँलाई कुनै शङ्का लाग्यो, अब के गर्ने? यस्ता खालका सामानहरूको, कुनै पनि वस्तुको, उत्पादित सामानहरूको, उपभोग्य वस्तुहरूको गुणस्तर परीक्षणका लागि अहिले नेपाल विज्ञान प्रविधि प्रतिष्ठान नास्टले एउटा यस्तो एउटा सुविधा दिइरहेको छ, सर्भिस खोलेको छ, जसले चाहिँ यस्ता उत्पादित वस्तुहरूको गुणस्तर मापन गरिरहेको छ र तपाईँ हामीलाई शङ्का लागेका वस्तुहरूप्रति के हो त त्यो वस्तुको भनेर हामीलाई त्यसको त्यो सेवाबाट प्रत्यक्ष लाभ दिन यो प्रयास गरिएको हो। आज हामीले यसको प्रक्रिया के छ, कसरी हामी त्यहाँसम्म पुग्न सक्छौँ र कुनै वस्तुप्रति शङ्का लाग्यो भने अब कसरी परीक्षण गर्ने, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग आज हुनुहुन्छ गणबहादुर बज्राचार्य, जो नास्टका वरिष्ठ वैज्ञानिक हुनुहुन्छ र प्रमुख विश्लेषण, जो विश्लेषण सेवा केन्द्र भनिन्छ त्यसलाई, त्यो विश्लेषण सेवाका प्रमुख पनि हुनुहुन्छ। आउनुहोस् उहाँबाटै सुनौँ। यहाँलाई गुड मर्निङ नेपालमा स्वागत छ।
Good morning.
अहिले यो एनालिटिक सर्भिस सेन्टरले के गरिरहेको छ?
एनालिटिकल सेन्टरले अघि तपाईँले ब्याकग्राउन्डमा पनि भन्नुभयो, यसले विभिन्न किसिमका एनालाइसिस परीक्षण सेवाहरू चाहिँ सर्वसाधारणलाई, त्यस्तै गरेर चाहिँ अनुसन्धानरत भाइ बहिनीहरू, विद्यार्थीहरूलाई र त्यस्तै गरेर चाहिँ सरकारी गैर सरकारी संस्थाहरूलाई चाहिँ सेवा चाहिँ पुर्याइरहेको छ। र यसले चाहिँ यो सेवा पुर्याउँदाखेरि कुनै केसमा चाहिँ फ्री अफ कस्ट पनि गर्दछ र कुनै कुनै केसमा चाहिँ हामीले चाहिँ नोमिनल चार्ज पनि गर्छौँ, किनभने चाहिँ त्यो एनालिसिस परीक्षण गर्दाखेरि हामीलाई समय लागेको हुन्छ, हाम्रो चाहिँ कन्ज्युमेबल्सहरू युज भइरहेको हुन्छ। त्यस कारण हामी नोमिनल चार्जमा नाफा लिने उद्देश्यले होइन कि सर्भिस दिने उद्देश्यले चाहिँ सेवा प्रदान गरिरहेको छ।
अब कुनै पनि वस्तु या उत्पादन मैले लिएर आएँ, बजारबाट किनेर लिएर आएँ होइन, अब त्यो वस्तुप्रति मलाई शङ्का भयो, सबैभन्दा पहिला के गर्ने, कहाँ जाने?
हजुर हजुर। अब तपाईँलाई कुनै पनि वस्तु परीक्षण गर्नु पर्यो भने सबभन्दा पहिला बेसिक तपाईँलाई अलिकति त थाहा हुनुपर्छ कि तपाईँ केसमा के परीक्षण गर्न चाहनुहुन्छ।
ओके।
अलिकति चाहिँ यदि तपाईँलाई त्यससम्बन्धी विशेष ज्ञान भएन भने तपाईँ हामीसँग चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा आएर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र यसमा हामीले चाहिँ यो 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 गर्नु आवश्यक हुनसक्छ भनेर सल्लाह पनि दिन्छौँ। र त्यसपछि प्रक्रियाको कुरा गर्नुभयो, त्यसको लागि तपाईँले एउटा कभर पेज यसमा चाहिँ हाम्रा उपकुलपतिलाई सम्बोधन गरेर यसमा हामीले यो यो गर्न चाहन्छौँ भनेर केही विवरण चाहिँ खुलाइदिनु पर्यो र त्यो खुलाइदिएको विवरणसहित तपाईँ नास्टको प्राङ्गणमा हाम्रो रिसेप्सन डेस्क छ, त्यो रिसेप्सन डेस्कमा तपाईँ आउनु पर्यो र त्यसपछि चाहिँ उहाँको रिसेप्सन डेस्कका चाहिँ एटेन्डेन्टले हामीसँग सम्पर्क गर्नुहुनेछ। तपाईँले पहिले सम्पर्क गर्नुभयो भने पनि जाति नै भयो। त्यसपछि चाहिँ त्यो परीक्षण गर्न सकिन्छ कि सकिँदैन, किनभने सबै कुराहरू हामी परीक्षण गर्न सक्छौँ पनि भन्दैनौँ, हामीसँग आफ्नो लिमिटेसनहरू पनि छन् अनि त्यसको आधारमा हामीले यो यो गर्न सक्छौँ, यो यो गर्न सक्दैनौँ भनेर भन्छौँ।
ओके।
त्यसपछि तपाईँले हाम्रो रिसेप्सन डेस्कमै उपलब्ध एउटा एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, जुन फर्म तपाईँले नास्टको होम पेजबाट एनालिटिकल सर्भिस सेन्टरको लिङ्कबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र विशेष गरेर त्यो एप्लिकेसन फर्ममा हामीले तपाईँको बेसिक इन्फर्मेसनहरू सोधिरहेका हुन्छौँ, जस्तै तपाईँको कन्ट्याक्ट नम्बरहरू अनि तपाईँको इमेल एड्रेसहरू, तपाईँ कुन प्रायोजनको लागि त्यो एनालिसिस गर्न खोज्नु भएको हो आदि इत्यादि। किनभने तपाईँले हामीलाई स्याम्पल बुझाइसकेपछि, हामी त्यसलाई परीक्षण गरिसकेपछि तपाईँलाई सम्पर्क गर्न सजिलो होस् भन्ने उद्देश्यले हामी तपाईँसँग बेसिक इन्फर्मेसन लिन्छौँ। र त्यो इन्फर्मेसन तपाईँले भरिसकेपछि यदि हाम्रो अलरेडी सिम्पल एनालाइटिकल इन्स्ट्रुमेन्ट सर्भिसबाट दिइने सर्भिस हो भने तपाईँले त्यसलाई हामी मूल्य तोकेका छौँ, त्यो मूल्य तपाईँले नास्टको होम पेजबाट पनि पाउन सक्नुहुन्छ र त्यति पैसा बुझाइदिनु भयो भने तपाईँको स्याम्पल चाहिँ प्रोसेसिङमा जान्छ। र यदि तपाईँले हामीले अब एक्सपेरिमेन्ट गरेर हेर्नुपर्ने, अलि ठुलै प्रयोगात्मक परीक्षणहरू गर्नुपर्ने, टाइम कन्ज्युमिङ टाइपको टास्क भएको परीक्षण गर्नु पर्यो भने हामी तपाईँलाई एज अ डिपोजिटको रूपमा 1000 रुपियाँ चाहिँ लिने गर्छौँ।
ओके।
किनभने हाम्रो एउटा के एक्सपिरियन्स छ भने कुनै पनि स्याम्पल नास्टलाई एउटा चिठी लेखेको भरमा सबै एनालिसिस गरिदिन्छ भन्ने उद्देश्यले हामीलाई चाहिँ विभिन्न स्याम्पलहरू चाहिँ आउँछन् र हामीले चाहिँ मरिमेटी विभिन्न तौर तरिकाबाट त्यो एनालिसिस गरिसकेपछि कहिलेकाहीँ हाम्रा अब क्लाइन्ट्सहरू उहाँहरू रिपोर्ट लिनै आउनुहुन्न होइन, त्यस कारण हामीलाई खालि चाहिँ काम गरेको भार मात्रै हुन्छ। त्यस कारणले जेन्युनली तपाईँले रिसर्च के अरे त्यसमा एनालिसिस गर्न खोज्नु भएको हो कि होइन त्यो एस्योर गर्नको लागि पनि हामीले नोमिनल डिपोजिट तपाईँसँग लिन्छौँ। त्यसपछि त्यसलाई चाहिँ यति दिन ठ्याक्कै लाग्छ भनेर चाहिँ म टाइम भन्न सक्दिनँ, तर हामीले साधारणतया मिनिमम 10 दिन जति लाग्छ है भनेर चाहिँ भन्छौँ, किनभने हाम्रो स्रोत र साधनका पनि कुरा हुन्छन् र कतिपय एनालिसिसहरू क्युमा पनि बसिरहेको हुन्छ। त्यस कारणले चाहिँ आज तपाईँले स्याम्पल दियो त्यसको लगत्तै नै एनालिसिस हुन्छ भन्ने चाहिँ पनि होइन, अलिकति समय पनि लाग्छ र त्यति समयभित्र हामीले आफूले यो यो गर्न सक्छौँ भनेर जुन भनेका हुन्छौँ त्यो सबै कुराहरू हामी एनालिसिस गरेपछि हामी आफै नै रिसेप्सन मार्फत या इमेल मार्फत, फोन मार्फत उहाँलाई सम्पर्क गर्छौँ र रिपोर्ट बुझाउँछौँ।
पछिल्लो यो अब सेन्टर स्थापना भएपछि त जोसुकैले पनि आफूले चाहेका वस्तु र उत्पादनको परीक्षण गर्न सक्यो होइन, योभन्दा अगाडि चाहिँ कसरी काम भइरहेको थियो त?
हजुर हजुर। हुन त यो एनालिटिकल सर्भिस सेन्टर स्थापना भएको झन्डै 1.5 वर्ष जति मात्रै भयो। यो कोरोनाको लकडाउन पिरियड सुरु हुनुभन्दा केही महिना अगाडि मात्रै मलाई प्रमुखको जिम्मेवारी दिएको थियो र त्योभन्दा अगाडि पनि नास्टमा विभिन्न एनालिटिकल सर्भिसका सेवाहरू चाहिँ प्रदान चाहिँ गरिरहेकै थिए। र त्यो बेलामा कस्तो थियो भन्दाखेरि हामीसँग विभिन्न वैज्ञानिक उपकरणहरूमा विभिन्न ल्याबोरेटरीहरूसँग सम्बन्धित थिए र कुनै पनि व्यक्ति आयो भने कुन उपकरण कहाँ छ, कुन चाहिँ एनालिसिस कहाँ हुनसक्छ भन्ने कुरा चाहिँ मान्छेले आफैले सोधखोज गरेर पत्ता लगाउनु पर्ने हुन्थ्यो। त्यसो गर्दाखेरि उसलाई अलिकति झन्झट बेहोर्नु पर्ने हुन्थ्यो। अब यो एनालिटिकल सेन्टर हामी धेरै पहिलादेखि नै यो एनालिटिकल सेन्टर सर्भिस खोलेर वान डोर सिस्टमबाट हाम्रो क्लाइन्ट्सहरूलाई अथवा हामीलाई रिसर्च गर्ने भाइ बहिनीहरूलाई चाहिँ सेवा गरौँ भन्ने उद्देश्यले वर्तमान उपकुलपति श्री डाक्टर सुनिल बाबु श्रेष्ठले उहाँले हाम्रो यो कुरालाई स्वीकार गर्नुभयो, हो यो त राम्रो आइडिया हो भनेर भन्नुभयो। त्यसपछि उहाँले नै होइन यो त खोल्नुपर्छ भनेपछि हामीले नास्टमा छरिएका भनौँ न विभिन्न ल्याबोरेटरीहरूमा भएका सबै चाहिँ उपकरणहरूलाई हामीले एकीकृत गऱ्यौँ र त्यसलाई हामीले स्ट्रेन्थेन गर्दै नचाहिने केही समस्या पऱ्यो भने त्यसलाई सर्ट आउट गर्दै नयाँ नयाँ उपकरणहरू थप्दै वान डोर पोलिसीबाट सेवा गर्ने उद्देश्यले खोलिएको हो यो।
छरिएका उपकरणहरूलाई एकीकृत गरेर। ओके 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 सर, यहाँलाई म एकैछिन यहीँ रोक्छु, हाम्रो ब्रेकको पालो भएको छ।
हजुर हजुर
दर्शकवृन्द, आज हामी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा एनालिटिकल सर्भिस सेन्टर छ, त्यहाँका प्रमुखसँग कुराकानी गरिरहेका छौँ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अहिले भने पालो भएको छ छोटो व्यापारिक विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ र तपाईँको साथमा छु म साजना। आज हामी गणबहादुर बज्राचार्यसँग कुराकानी गरिरहेका छौँ, जो नास्टको एनालिटिकल सर्भिस सेन्टरका चिफ हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अहिले तपाईँहरूको यो समूहमा कतिजनाले काम गरिरहनु भएको छ?
अहिले हामीले म एकजना प्रमुख अनि त्यसपछि उपप्रमुख हुनुहुन्छ हाम्रो डाक्टर रामचन्द्र पौडेलजी, त्यसपछि हामीसँग चाहिँ अर्को एकजना इन्स्ट्रुमेन्ट चलाउनुको लागि हामीसँग अग्नि ढकालजी र विपिन रिजालजीहरू हुनुहुन्छ। र त्यो बाहेक हामीले चाहिँ नासले प्रत्येक वर्ष रिक्रुट गर्ने मास्टर डिग्री पास गरेका रिसर्च एसिस्टेन्ट र एसिस्टेन्ट रिसर्च फेलोहरू लिएर हामीले काम गरिरहेछौँ। र त्यो बाहेक चाहिँ नास्टमा विद्यमान विभिन्न प्रयोगशालाहरूमा भएका विभिन्न म्यान पावरहरू पनि युटिलाइज गरेर उहाँहरूसँग रिक्वेस्ट गरेर हामीले एकीकृत रूपमा चाहिँ सञ्चालन गरिरहेको छौँ।
अघि यहाँले भनिहाल्नुभयो होइन, मिनिमम पैसा लिएर हामी परीक्षण गर्छौँ भनेर।
हजुर,
कुनै पनि जस्तो मलाई अब पानीको स्वच्छताको बारेमा परीक्षण गर्नु पर्यो भने त्यसको शुल्क कति लाग्छ? मिनिमम कतिदेखि कतिसम्म छ यसको शुल्क?
अब पानीको शुल्कको हकमा हामीले 1200 रुपियाँ लिइरहेछौँ र कुनै कुनै केसमा चाहिँ हामी अलिकति डिस्काउन्ट पनि दिन्छौँ केस हेरी हेरी। अब जस्तै अब विद्यार्थी भाइ बहिनीको लागि हामीले तोकेको मूल्यमा 50 देखि 75% सम्म पनि छुट दिन्छौँ। तर इन्स्टिट्युसनलहरूको केसमा र प्राइभेट पार्टीहरूको केसमा भने हामीले चाहिँ फुल चार्ज गर्छौँ। किन
भनेको जस्तो अहिलेसम्म कति मिनिमम कतिबाट म्याक्सिमम कतिसम्म पे?
जस्तै अब 150 रुपियाँ मिनिमम हामीले युभी स्पेक्ट्रोफोटोमिटर युज गरेर एनालिसिस कम्पाउन्डको कुनै गर्नु पऱ्यो भने त्यति लिन्छौँ। र हामीले अहिलेसम्म चाहिँ 5000सम्म चाहिँ लिएको, अघिल्लो साल 5000सम्म चाहिँ मूल्य चाहिँ लिएको छौँ र त्यो प्रत्येक केस बाई केस हुन्छ।
ओके, अहिलेसम्म तपाईँहरूले परीक्षण गर्नुभएको कि क्याटेगोरी छुट्याउनु भएको छ यो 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 विषयमा भनेर?
हजुर, विषय त हामी लगभग चाहिँ धेरै विषय चाहिँ समावेश गर्छौँ।
जस्तै?
जस्तै मेन चाहिँ अब हामी केमिकल साइन्सका विश्लेषणहरू, फिजिकल साइन्स अन्तर्गत विधाका विश्लेषणहरू होइन, अनि त्यसपछि बायोलोजिकल साइन्स विधाका विश्लेषणहरू चाहिँ गर्ने गर्छौँ। जस्तै त्यसमा विभिन्न अब तपाईँ पानी परीक्षण भनिहाल्नुभयो, त्यो बाहेक हामीले चाहिँ रसायनहरूको परीक्षण, यो रसायन के हो भनेर सोध्छन् होइन। त्यस्तै गरेर कुनै अब फिजिकल क्यारेक्टरिस्टिकहरू के छ यसको भन्ने कुराहरू पनि हामी त्यस्तो किसिमको विश्लेषण गर्छौँ। र हामीलाई चाहिँ आउने केसहरू भनेको जस्तै अब खाद्यान्न सम्बन्धी आयो भने त हाम्रो यो डिएफटी क्युसीले चाहिँ हेर्छ, त्यस्तै गुणस्तर सम्बन्धी आएर हाम्रो बालाजुले हेर्छ। र त्यस्तो बाहेक अरू केसहरू जुन चाहिँ उहाँहरू ह्यान्डल गर्नु हुँदैन त्यो केसहरू प्रायः जसो हामी कहाँ आउँछ।
ओके, अब यो त अहिले काठमाडौँ सेन्टर छ होइन, अब देशका अरू भागबाट यस्तो खालको परीक्षण गर्नु पर्यो भने चाहिँ के गर्ने?
हजुर, अब नासले आफ्नो शाखा कार्यालय विस्तार गर्ने भनेर विस्तार गर्ने दिशातिर अग्रसर भइरहेको छ र अब ठाउँ ठाउँमा सातै प्रदेशमा चाहिँ विभिन्न किसिमका प्रयोगशालाहरू खोल्ने भनेर चाहिँ त्यस हिसाबले अगाडि गइरहेको छ। र आशा गर्छु ती शाखा कार्यालय खोलिसकेपछि त्यहाँ पनि कुनै न कुनै तौरबाट विश्लेषणात्मक सेवा केन्द्र दिएर जनमानसलाई सेवा गर्ने हाम्रो उद्देश्य हुनेछ।
अब स्थापना यता अहिलेसम्म तपाईँहरूको सेन्टरमा सबैभन्दा बढी परीक्षण भएको कुनै वस्तु छ त्यस्तो विषय?
अब ठ्याक्कै भन्नुपर्दाखेरि विशेष गरेर हामीले अघि तपाईँले उल्लेख गरिहाल्नुभयो, पानीको परीक्षण हामीले सुरु गरेको लगभग 20 वर्ष जति भइसक्यो र हामीलाई चाहिँ पानीको लागि विभिन्न ठाउँबाट घरायसी प्रयोजनको लागि अथवा चाहिँ तपाईँको चाहिँ अब के अरे यो हाउसिङहरूबाट अथवा विभिन्न किसिमको चाहिँ समुदायहरू अफिसहरूबाट पनि पानीको लागि परीक्षण आउँछ।
किनभने यो जनजीवनमा एकदमै जोडिने विषय भयो।
र हामीले यो वर्ष अलिकति पानीको परीक्षणको सङ्ख्या घट्यो कोभिडले गर्दाखेरि, तर नभए चाहिँ लगभग 1000, 1200, 1500 जति चाहिँ पानीको परीक्षण हामी हरेक साल गर्छौँ।
ओके।
र त्यो बाहेक चाहिँ अरू हामी जनमानसहरूले जस्तै यो सुन्तला प्रजातिमा लाग्ने एउटा चाहिँ HLB रोग भन्छ, त्यो रोग लाग्यो भने बाली नै सखाप गर्ने हुनाले त्यो रोग लागेको निदान गर्न पाइयो भने उनीहरू चाहिँ समयमै त्यसलाई चाहिँ टिपेर मिल्काइदिने हुनाले त्यो सम्बन्धीको डायग्नोसिसको काम गर्छौँ। र त्यो हामीलाई हरेक वर्ष 500-600को हाराहारीमा त्यस्तो स्याम्पल उपलब्ध हुन्छ। त्यस्तै गरेर विकिरण सम्बन्धी हामीले हस्पिटलहरूमा के कतिको ह्याजर्डस विकिरणहरू छ त्यो पनि हामी एनालिसिस गर्छौँ। र त्यो बाहेक अब हामीलाई विशेष गरेर पुलिस केसहरू जुन चाहिँ क्राइमको सिलसिलामा अथवा भनौँ न भन्सारहरूले कुनै जफत गरेको सामानहरू र कुनै चाहिँ बजारबाट उठाइएका सामानहरू जसमा अनुगमन गर्नुपर्ने हुन्छ र त्यसको क्वालिटी एसुरेन्स गर्नुपर्ने हुन्छ, त्यस्ता सामानहरू हामी कहाँ चाहिँ आउने गर्छ।
यहाँले अघि कोभिडको कुरा गरिहाल्नुभयो, अहिले पनि हामी कोभिड महामारीमा छौँ।
हजुर हजुर।
कोभिडको समयमा चाहिँ यो सेन्टरले के के काम गर्यो भनिदिनुहोस् न एकचोटि।
अब सायद जनमानसलाई नास्टप्रति अलिकति विश्वास भएको र नेपालको एउटा एपेक्स इन्स्टिच्युट साइन्स एन्ड टेक्नोलोजीको लागि भएकोले नास्टसँग धेरै आशा राखेका छन्। र सुरुमै जब कोभिड सुरु भयो त्यसबेला हामीलाई जुन भ्याक्सिनहरू बजारमा मार्केटमा आउनुभन्दा पहिला हामीलाई यो भ्याक्सिनहरूको टेस्ट गरिदेऊ भनेर चाहिँ हामीलाई रिक्वेस्ट आएको थियो। र तपाईँले त्यो यो जन्तर भनेर पनि सुन्नुभयो त्यो बेलामा, भाइरस ब्लकर भनेर, त्यस्ता सामानहरूको पनि टेस्ट गरिदियो भनेर हामीले चाहिँ रिक्वेस्ट आएको थियो। र त्यो टेस्टहरू हामीले चाहिँ गर्न सकेनौँ। मैले भन्नै पर्छ कि हाम्रो त्यति चाहिँ ल्याबोरेटरी स्ट्यान्डर्ड भइसकेको थिएन, भर्खरै भ्याक्सिनहरू सुरुवात भइसकेको थियो भने हामीले त्यो भ्याक्सिनलाई एप्रुभल गर्न सकेनौँ, त्यस कारण त्यो कामहरू चाहिँ गरेनौँ। र त्यो बाहेक हामीले चाहिँ नास्टमा मास्कहरूको परीक्षण गऱ्यौँ, मास्कको क्वालिटी के कति छ भनेर परीक्षण गऱ्यौँ, सेनिटाइजरहरू यसरी बनाउन सकिन्छ भनेर हामीले चाहिँ त्यो मेसेज फ्लोट गऱ्यौँ।
सेनिटाइजर।
र बजारमा भएका सेनिटाइजरहरू चाहिँ गुणस्तरीय छन् कि छैनन्, यसमा चाहिँ कति पर्सेन्ट अल्कोहल छ, केही ह्याजर्डस चिजहरू छ कि छैन भनेर पनि हामी परीक्षण गऱ्यौँ। र एउटा कुरा अर्को कुरा त्यो बेलामा हामीले मार्केटमा जस्तै यो डिसइन्फेक्टेन्टहरू चाहिँ इम्पोर्ट गरेर ल्याइरहेका थिए, त्यो डिसइन्फेक्टेन्टमा चाहिँ हाम्रो एन्टिब्याक्टेरियल तत्त्वहरू के कति छन्, त्यसको कन्सन्ट्रेसन के कति छन् भन्ने पनि हामी मेजर गर्ने काम गऱ्यौँ। मार्केटिङ विशेष गरेर हाम्रो इन्डस्ट्रीहरूबाट त्यस्ता किसिमको एनालिसिसको लागि रिक्वेस्ट भएको थियो। र त्यो बाहेक हामीले चाहिँ यो जस्तै पिपी चाहिँ हाम्रो लोकल प्रोडक्ट एउटा कम्पनीले बनाएको थियो र त्यसको क्वालिटी एस्योर गर्नलाई उहाँहरूले हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। र नेपालमा आफैले चाहिँ त्यो पिपी बनाउन सकिन्छ भने त्यो किन चाहिँ हामीले चाइना अथवा अरू देशबाट मगाउने, यसको क्वालिटी एस्योरेन्स गरौँ भनेर हामीले चाहिँ रिक्वेस्ट आए बमोजिम हामीले त्यसमा चाहिँ काम गरेका थियौँ। र त्यो कम्पनीले बनाएको पिपीमा हामीले राम्रो क्वालिटी भेटाएको थियौँ र हामीले त्यसै अनुसार चाहिँ एप्रुभल पनि गरेका थियौँ।
ओके, यो अब अहिले यो सेन्टरमा बसेर काम गरिरहँदाखेरि के अप्ठ्याराहरू के छन् यहाँहरूलाई?
हजुर हजुर। अप्ठ्यारो त अब नास्टमा विगत केही समयदेखि म्यान पावरहरू हामीले हायर गर्न सकिरहेका छैनौँ र त्यो सायद अब निकट भविष्यमा नै आवश्यक म्यान पावरहरू हायर होला भन्ने आशा गर्दैछौँ।
के?
र त्यो बाहेक हामीलाई अलिकति केही सोफिस्टिकेटेड इन्स्ट्रुमेन्टहरू, उपकरणहरू चाहिँ नितान्त आवश्यक छ। र यदि हामीले त्यो सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट, जस्तै उदाहरणको लागि मैले तपाईँलाई न्युक्लियर म्याग्नेटिक रिजोनेन्स स्पेक्ट्रोस्कोपी भन्ने एउटा उपकरण छ, लगभग 6 करोड चान्चुन पर्छ। त्यस्तै गरेर चाहिँ एफइसेम भन्ने चाहिँ उपकरणहरू छन्, त्यो पनि लगभग 6-7 करोड पर्छ। र यी यस्ता उपकरणहरू, विभिन्न वैज्ञानिक उपकरणहरू हामीसँग उपलब्ध भएमा हामी अहिले जुन गतिमा बिस्तारै ट्रेडिसनल मेथडहरू युज गरेर, कहिलेकाहीँ क्लासिकल मेथडहरू युज गरेर एनालिसिस गरिरहेको छौँ, त्यो स्पिड अप हुन्थ्यो र हामीलाई हप्तौँ लाग्ने एनालिसिस चाहिँ हामीले चाहिँ केही घन्टामै गर्न सक्थ्यौँ। त्यस कारण ती उपकरणहरू र जनशक्ति डेफिनेटली हामीलाई नितान्त खाँचो छ।
अब यस्तो खालको परीक्षणको सेन्टर खुलिसकेको छ होइन, तर यसको जानकारी चाहिँ कम छ, सबैजनालाई थाहा छैन।
हजुर हजुर हजुर।
अब यसलाई अझै बढी तपाईँहरूलाई ब्रोडर स्केलमा लानको लागि चाहिँ कसले के गर्नुपर्छ?
अब हामीले नास्टको होम पेजमा यो एनालिटिकल सेन्टरले कसरी काम गर्छ, के के काम गर्छ, के के हामीसँग उपकरण छन् अनि यसको लागि कति सर्भिस चार्जहरू लाग्छ, यी आदि इत्यादिका चाहिँ इन्फर्मेसन चाहिँ हामीले नास्टको होम पेजमा चाहिँ राखेका छौँ।
राख्नु भएको छ।
र त्यो बाहेक अब बिस्तारै अब तपाईँले जस्तै आज मलाई बोलाउनु भयो एनालिटिकल सर्भिस सेन्टरको बारेमा जानकारी दिनको लागि, यो पनि एउटा चाहिँ सर्वसाधारणलाई मेसेज नै हो कि यसरी चाहिँ नास्टले सर्भिस दिइरहेछ है भनेर। अब यसमा मिडियाको पनि रोल डेफिनेटली रहन्छ, तर एउटा कुरा के भन्दाखेरि यदि केही कुरा परीक्षण गर्नुपर्छ भने नास्टमा जानुपर्छ है भन्ने चाहिँ मानिसहरूको सोच चाहिँ छ। त्यो एउटा हामीलाई चाहिँ बेनिफिट चाहिँ हो।
हवस्, समयका लागि यहाँलाई धन्यवाद।
हजुर हजुर, धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो Gada Bahadur Bajracharya, analytic service centre नास्टका प्रमुख हुनुहुन्छ। आज हामीले यो सर्भिस सेन्टरले गरिरहेको कामका विषयमा कुराकानी गऱ्यौँ। कुनै पनि वस्तु, कुनै पनि उपभोग्य वस्तु होस् या तपाईँले दैनिक जीवनमा चलाउने कुनै पनि सामानमा तपाईँलाई केही पनि शङ्का लाग्यो भने तपाईँले अब यो एनालिटिक सर्भिस सेन्टरमा गएर परीक्षण गराउन सक्नुहुन्छ केही सेवा शुल्क तिरेर। कार्यक्रमको आजको लागिको छुट्याइएको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल यहाँको दिन शुभ रहोस्, हल्का रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।